नेपाली कम्युनिस्ट पार्टीका नेता युवराज दुलालले हालको प्रतिनिधिसभा निर्वाचनमा पार्टी पराजय हुनुमा आन्तरिक कारण नै बढिरहेको बताउनु भएको छ। मंगलबार सांसद भवन सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै दुलालले फागुन 21 गते निर्वाचनमा पराजय हुनुको आन्तरिक कारण बढिरहेको र अरूलाई दोष दिने ठाउँ नरहेको बताउनुभयो। त्यसै देशभित्र र बाह्य परिस्थितिलाई बुझ्न नसक्नु र समयमा नै उचित पहल लिन नसक्नु पराजयको अर्को कारण रहेको उहाँले बताउनुभयो। त्यसै दुलालले भ्रष्टाचार र सुशासनका लागि पार्टीले गरेको राम्रा कामको जानकारी जनतालाई गराउन नसकिएको धारणा राख्नुभयो। उहाँले पार्टी सदस्य भएर अरूलाई भोट हाल्नेलाई कार्यवाही हुने स्पष्ट पार्नुभयो।
हामीले अहिले गएको फागुन 21 गतेको चुनावमा नेकपा पराजय हुनुको कारण हाम्रो प्रमुख कारण चाहिँ आन्तरिक कारण हो। हामीले अरूलाई भनेका छैनौँ। हाम्रो अहिले चलिरहेको बैठकमा प्रमुख कारण आन्तरिक कारण हो, अन्य कारण सहायक हो। हरेक प्रतिस्पर्धामा विपक्षीहरूको आफ्नो योजना हुन्छ, त्यसको चुनौती त हामीलाई भइ नै हाल्छ। त्यसकारणले अहिलेको सूचना प्रविधिको जुन विकास भएको छ, अहिलेको युवाहरूको जुन नयाँ मेन्टालिटी छ र त्यो भित्र कसले पहल कदमी लियो भन्ने कुरा चाहिँ हाम्रो लागि चुनौती भयो। त्यसकारणले हाम्रो पार्टीको आन्तरिक हिसाबले जे समस्याहरू भए त्यो प्रधान कारण हो देशभित्रको, र सहायक कारणको रूपमा चाहिँ बाह्य परिस्थिति जसरी विकास भएर गयो त्यो परिस्थितिलाई बुझ्न नसक्नु र त्यो अनुसार चाहिँ आफूले पहल कदमी लिन नसक्नु दोस्रो कारण भयो। तेस्रो कारण चाहिँ के भयो भन्दाखेरि हामी तत्कालीन अब भनौँ नेपाली कम्युनिस्ट पार्टीलाई पुराना पार्टीहरू भनेर त्यति बेला सरकारमा जुन पार्टीहरू थिए जेनजी विद्रोह हुँदाखेरि उनै पार्टीहरूको क्याटेगोरीमा राखेर हामीलाई पनि एट्याक गरियो। भनेको मतदाताहरूले तिमीहरू सबै पुराना हो, पुराना उस्तै हो भनेर हामीलाई एउटै डालोमा हालियो। जबकि हामी चाहिँ सुशासनको लागि सङ्घर्ष गर्दा गर्दै सरकार बाहिरिनु परेको थियो। अरू सुशासन नगरेर भ्रष्टाचार र विकृति विसङ्गति चरम चुलीमा पुगेर जेनजी विद्रोह भएको थियो। त्यसकारणले त्यति बेला सरकार सञ्चालन गर्ने दल र नेकपा चाहिँ फरक थियो। त्यो फरक जनताले छुट्याइदिएनन्, त्यो पनि हाम्रो पराजयको एउटा कारण भयो भन्ने हाम्रो छ। विगत कुरा पार्टीको सदस्य भएर अनि अर्को पार्टीलाई भोट हाल्न त सदस्यले त पाउँदैन नि, भोटरले पो पाउँछ त। त्यो सैद्धान्तिक कुरा गर्नुभयो त्यसले त्यस्तो छ भने कारवाही हुन्छ भने हो। त्यो तत्त समूहमा हुन्छ, जुन जुन लेभलका हो त्यही समूहमा हुन्छ। केन्द्रीय कमिटी केन्द्रीय सदस्य कसैले गरेको छ भने केन्द्रीय समितिमा रिपोर्ट आउँछ, उसलाई नै कारवाही हुन्छ।
दुलालले जनताको म्यान्डेट अनुसार वर्तमान सरकार गठन भएकाले सरकारको राम्रा कामलाई सदैव समर्थन हुने धारणा राख्नुभयो।